Filmy.com. Don't forget to subscribe for more video.
हरेक वर्ष नयाँ नयाँ चलचित्रहरू निर्माण हुने क्रम निकै बढिरहेको हुन्छ, तर ती निर्माण भएका थुप्रै चलचित्रहरूमध्ये थोरै सीमित चलचित्रहरू मात्र सफल हुन पुग्छन्, या भनौँ सीमित चलचित्रलाई मात्रै दर्शकले रुचाइदिन्छन्, या भनौँ ती थोरै चलचित्रले मात्रै दर्शकको मन छुन पुग्छ। कतिपय अवस्थामा स्टारडमको कारणले पनि चलचित्र चल्छ, हुन त भन्ने चलनै छ, स्टारडमले मात्रै चलचित्र चल्दैन, कन्टेन्ट वाइज हुनुपर्छ। म पनि त्यही कुरामा विश्वास गर्छु, कन्टेन्ट राम्रो छ भने चलचित्र त्यसै पनि सफल हुन्छ नै। आउनुहोस् कुरा गरौँ 2075 साललाई फर्केर हेरौँ, कुन कुन चलचित्रले दर्शकको मन छुन सफल भए त। यसै क्रममा 2075 सालबाटै रिलिज भएको दुई चलचित्र यात्रा र ए मेरो हजुर 3 पनि निकै नै सफलतापूर्वक चलिरहेका छन्। दुईटै चलचित्रले आफ्नो गति अगाडि बढाइरहेका छन्। ती दुईलाई छोडेर अन्य चलचित्रको कुराकानी गरौँ। 2075 सालमा 93वटा चलचित्रहरू प्रदर्शन भएका थिए। तीमध्ये छक्का पन्जा 3 ब्लकबस्टर हुन सफल भएको थियो भने दशैंको पूर्व सन्ध्यामा प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा 3ले सर्वाधिक 16 करोड रुपियाँभन्दा बढी आम्दानी गरेको कुरा आएको थियो। दिपाश्री निरौलाद्वारा निर्देशित उक्त चलचित्रमा अभिनेत्री दीपिका प्रसाईको अभिनयले धेरैलाई प्रभावित पनि बनाएको थियो। त्यस्तै अर्को चलचित्र नाइ नभन्नु ल 5 भदौ 8 गते प्रदर्शनमा आएको विकास राज आचार्यले चलचित्र नाइ नभन्नु ल 5ले पनि व्यावसायिक सफलता हासिल गरेको मान्नुपर्छ। नेपालभित्रै लगानी सुरक्षित गरेर मुनाफा आर्जन गर्न सफल यो चलचित्रमा दिलीप रायमाझी, निरुता सिंह, प्रियङ्का कार्की, के के अधिकारी, स्वस्तिमा खड्का, अभिषेक नेपाल आदिले अभिनय पनि गरेका थिए। त्यस्तै अर्को चलचित्र रहेको छ जय भोले। जय भोलेको गीत पनि निकै नै चर्चामा रहेको थियो। गीतलाई जति रुचाइएको थियो चलचित्रलाई पनि त्यति नै नरुचाए तापनि सफल चलचित्रहरूमा मानिन्छ। दसैँको फुलपातीको दिन प्रदर्शनमा आएको अशोक शर्माको चलचित्र जय भोले पनि मुनाफा कमाउन सफल चलचित्र हो। यो चलचित्रलाई छक्का पन्जा 3सँग तुलना समेत गरिएको थियो। छक्का पन्जा भन्दा करिब एक सातापछि प्रदर्शनमा आएको यो चलचित्रले आक्रामक व्यापार गर्न नसके पनि यसले निर्मातालाई भने सुरक्षित बनाएको छ। त्यस्तै अर्को चलचित्र क्याप्टेन, फागुनमा प्रदर्शित चलचित्र क्याप्टेनलाई पनि व्यावसायिक रूपमा सफल नै मानिन्छ। हुन त अनमोल केसीद्वारा अभिनीत चलचित्रहरू असफल कुनै पनि भएका छैनन्, तर ती सबै चलचित्रको तुलनामा क्याप्टेन थोरै कमजोर देखिन्छ, तर सफल चलचित्र मानिन्छ। दिवाकर भट्टराईद्वारा निर्देशित उक्त चलचित्रलाई भुवन केसीले निर्माण गरेका हुन्। फुटबल खेलमा आधारित चलचित्र क्याप्टेनमा अनमोल केसी, उपासना सिंह ठकुरीको अभिनय रहेको थियो। त्यस्तै चैतको 15 या भनौँ वर्षको अन्तिमतिर प्रदर्शनमा आएको चलचित्र साइली पनि व्यावसायिक रूपमा सफल मानिएको छ। रामबाबु गुरुङद्वारा निर्देशित यो चलचित्रमा दयाहाङ राई, मेनका प्रधान, गौरव पहाडी आदिको अभिनय रहेको छ। त्यस्तै अर्को चलचित्र बोबी, मिलन चाम्सद्वारा निर्देशित चलचित्र बोबी अहिले निर्माण भइरहेको नेपाली चलचित्रभन्दा पृथक भएकै कारण दर्शकले मन पराएका थिए। नर्वेमा बसोबास गरिरहेको एक जोडी नेपालीको वास्तविकता जीवनकथा समेटेको यो चलचित्रमा तिनै वास्तविक जोडी उमेश थापा तथा कविता गुरुङले अभिनय गरेका थिए। त्यस्तै अर्को चलचित्र दिनेश राउतद्वारा निर्देशित चलचित्र प्रसाद पनि व्यावसायिक रूपमा सफल रह्यो। चलचित्रको विषयवस्तुलाई दर्शकले नौलो माने। सञ्चारकर्मी सुशील पौडेलले लेखनको यो चलचित्रमा विपिन कार्की, नम्रता श्रेष्ठ तथा निश्चल बस्नेतको अभिनयलाई दर्शकहरूले मन पराएका थिए। त्यस्तै इन्टु मिन्टु लन्डनमा कोरियोग्राफर रिना शाह र बान्तवा राईले पहिलो पटक निर्देशन गरेको फिल्म हो। यसलाई पनि व्यावसायिक रूपमा सफल चलचित्र नै मान्न सकिन्छ। त्यस्तै गरेर राम कहानी, सुदर्शन थापाद्वारा निर्देशित चलचित्र राम कहानी व्यावसायिक रूपमा सफल भयो। प्रेमकथामा आधारित यो चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, जितु नेपाल, केदार घिमिरे लगायतका कलाकारले अभिनय गरेका थिए। त्यस्तै लभ स्टेसन, चैतको अन्तिम साता प्रदर्शनमा आएको चलचित्र लभ स्टेसन पनि व्यावसायिक रूपमा सफल मानिएको छ। चलचित्रले अघिल्लो 3 दिनमा करिब 2 करोड रुपियाँ ग्रस कलेक्सन गरेको निर्माता गोविन्द शाहीको दाबी पनि रहेको छ। सो यी कारणले हेर्दाखेरिमा यी चलचित्रहरू यो वर्षका यानि कि गत वर्षका 2075 सालका सफल चलचित्र मान्नुपर्छ। तपाईँ कतिको सहमत हुनुहुन्छ यो समाचारमा? सहमत हुनुहुन्छ हुनुहुन्न कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। Thank you.